मेरो निर्वाचन क्षेत्रमा स्वयं रविजी गएर पनि
हजुर।
जनताका कुरा राख्न नदिने के नैतिकताले चाहिँ मत माग्दै हिँड्दै हुनुहुन्छ सम्माननीय पूर्व सभामुखज्यू भनेर बोल्नुभयो। तपाईँहरू के को आधारमा मलाई के भनेदेखि यस्ता माइक काट्नेलाई चाहिँ मत दिन्छ भनेर बोल्नुभयो। मलाई उहाँकै पार्टीले जितेर आयो। त्यो त ल ठिक छ, माइक नकाट्ने रहेछ, अब नकाटिकन बोल्न दिने रहेछ, त्यो नाराबाट उहाँले जित्नुभयो भन्ने मात्रै मैले बुझेको थिएँ। तर उहाँले त के भनेदेखि बोल्दै के भने कहिल्यै माइक काटिँदैन भनेर बोल्नुभयो। तर सबभन्दा बढी माइक काटेर बोल्न नदिने, जबरजस्ती गर्न खोज्ने यो कोसिसले संसदलाई कमजोर पाइरहेको उहाँहरूले नि छ नि। अनि त्यसो गर्नु छ भने किन त्यस्तो बोल्नुहुन्छ? अनि बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, कसरी बुझ्ने?
देवराज सर, स्वागत छ यहाँलाई सूचना प्रेसमा।
धन्यवाद छ।
अब हजुर पूर्व सभामुख भनौँ कि निवर्तमान सभामुख भनौँ कि, अहिले हजुरको अब नयाँ सरकार बनिसक्यो, नयाँ सरकार बनेपछि अब 2 महिना भयो, संसद चलिरहेको छ। हजुरले हेरिरहनु भएको छ अहिलेको संसदको गतिविधिहरू?
स्वाभाविक हो, हेरिन्छ।
अब नयाँ सरकार छ, नयाँ सांसदहरू हुनुहुन्छ, नयाँ संसद भवन छ, अनि त्यसमा सभामुख र प्रतिपक्षी बिच जुन खालको विवाद छ, जुन खालको जुवारी छ, जुन खालको तनाव छ, यसलाई चाहिँ कसरी समीक्षा गरिरहनु भएको छ?
नेपालको संसदीय इतिहास आफैमा छोटो छ र अलिक जिगज्याग जिगज्याग भएर अगाडि बढिरहेको छ। एउटा मैले देख्दाखेरि एउटा हाम्रो सच्चाइ र वस्तुगत अवस्था भनेको यो हो। अब हामी 47 पछाडि हामी मूलत 56-57सम्म एउटा स्थितिमा गयौँ।
हजुर।
संसदको एउटा अवस्था रह्यो जहाँ संवैधानिक राजतन्त्र थियो, बहुदलीय प्रजातन्त्र वा बहुदलीय व्यवस्था थियो। त्यति बेला अब राजा संविधानभित्र बस्ने राजा हुँदाहुँदै पनि संविधानको जुन 47 सालको संविधानले जे व्यवस्था गर्यो, राजा पनि आफू कसरी बढीभन्दा बढी राजाका अधिकारहरूलाई एक्सर्साइज गर्ने भनेर संसदको महत्त्वलाई कसरी कम पार्न सकिन्छ भनेर परोक्ष प्रत्यक्ष भूमिका रहन्थ्यो र जनताहरूको प्रतिनिधित्व गरेर आएको संसद र त्यसका प्रतिनिधि सांसदहरू कसरी संसदको भूमिकालाई प्रभावकारी पार्न सकिन्छ भनेर उहाँहरूका कोसिसहरू रहन्थे। र तात्कालीन राजनीतिक पार्टीहरू पनि संसदीय प्रणाली अन्तर्गतका पार्टीहरू भएकोले गर्दा उनीहरू पनि संसदको भूमिकालाई प्राथमिकता राख्न चाहन्थे र सरकार यसको वा त्यसको जो भए पनि सरकार संसदप्रति तुलनात्मक ढङ्गबाट जवाफदेही, उत्तरदायी, जिम्मेदार बन्न जाने कुराहरूमा एउटा परिस्थितिहरू थियो। यो मैले मूलत अब 56सम्मको कुराहरूलाई गरेँ, राजा संवैधानिक राजतन्त्र हुँदाको कुरा।
राजाको समयको कुरा। हजुर।
त्यस पछाडि बिचमा अब राजपरिवार, राजा वीरेन्द्रको परिवारको जुन कत्ल्याम भयो र त्यो कत्ल्याम पछाडि ज्ञानेन्द्र राजा घोषणा भए र ज्ञानेन्द्र राजाले अब आएर त्यो व्यवस्थालाई नि कु गरेर अगाडि बढ्ने कोसिसहरू गरे। अब त्यसमा स्थानीय तहका निर्वाचनहरू गराउने कामहरू गरे। राजनीतिक पार्टीहरूले संयुक्त रूपबाट त्यसको विरोध गरे, बहिष्कार गरे र राजाले गरेको त्यो निर्वाचन असफल भयो। र यही क्रममा अब 62-63को जनआन्दोलन, जसको भूमिका मैले लामो भन्नु परेन, सफल भयो।
हजुर।
अब त्यो सफल भइसकेपछि 64 सालको आम निर्वाचन, 64 सालमा भएको अन्तरिम संविधान अन्तर्गत बनेको संसद, त्यो संसदमा तात्कालीन नेकपा माओवादीको अत्याधिक सङ्ख्याका साथ अब संसद बन्यो।
दुई तिहाई नै ल्यायो।
दुई तिहाई त पुगेको छैन, तर अत्याधिक बहुमतका साथ अब माओवादीको संसदमा बाहुल्यता आयो, सरकार बन्यो र सरकार बनेर तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारमा आएर केही समयमै उहाँले सेनाको नेतृत्व परिवर्तन गर्ने जुन किसिमको कदमहरू चाल्नुभयो, त्यो कदम ठुलो विवादास्पद, अनुचित, परम्परा, संविधान, नियम, परिपाटीको खिलाफमा पनि भएको र यसका नियतसँग पनि धेरै विश्लेषणहरू भएको, चर्चा परिचर्चा भएको र यस्तो एउटा विशेष परिस्थितिको कारणले गर्दाखेरि प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो र बहुमतका साथ आएको माओवादीको सरकार केही महिनामा नै ढलेर गएर अब अन्तरिम कालको रूपबाट अब कहिले झलनाथ कहिले माधव नेपाल आदि भएर पटक पटक चुनाव भएर आदि भएर जाँदाखेरि पनि संसदको एउटा भूमिका थियो।
हाराहारी अहिलेको राजसभा जत्तिकै। दिनु पर्यो, ढल्यो।
त्यति बेला पनि संसदको महत्त्व, संसदीय परिपाटी, खास गरिकन संसद सर्वोच्च विधायिका संस्थाको रूपबाट रहने र त्यसले नै सरकार सञ्चालन गर्ने, सरकारलाई आवश्यक नियम कानुनहरू बनाउने, सरकारलाई उसले निर्देशनहरू गर्ने, यी जे कामहरू हो त्यो कामहरूमा समस्याहरू अलिकति देखा परेका थिए। तर समयक्रममा ती हल हुँदै हुँदै अगाडि बढे र हल हुँदै अगाडि बढ्ने क्रममा नै अब 72 सालमा हाम्रो यो संविधान जारी भयो। अब यो संविधान जारी भइसकेपछि पनि एक दशक हामीले बिताइसकेका छौँ। मैले नेपालको संसदको इतिहास छोटो पनि छ र अलि बाङ्गोटिङ्गो भएर पनि आएको छ भनिरहँदाखेरि यस्ता प्रतिकूलताहरू संसदले फेस गर्नु परेको छ। र अझ पुराना कुरा गर्ने हो भने त 15 सालमा स्थापित पहिलो संसद पनि अब 17 सालमा गएर त्यसलाई भङ्ग गरिएको, त्यति बेलाकोमा आफ्नै स्थितिहरू छ। त्यसैले
संसदले पुरा कार्यकाल चाहिँ फेस गर्न सकेको छैन भन्नुहुन्छ यहाँ।
कार्यकाल पुरा फेस नगर्ने मात्रै होइन कि संसदलाई कसरी स्थापित गरेर संसदीय व्यवस्थालाई जनताको लोकप्रिय व्यवस्थाको रूपबाट राजनीतिक एउटा महत्त्वपूर्ण प्रणालीको रूपबाट लाने भन्ने कुरामा आवश्यक ध्यान नपुग्ने कुराहरूका अनेक फ्याक्टरहरू छन्, तर त्यो विगतदेखि नै हुने गरेको थियो। अब 72 साल पछाडि पनि अब एक दशक हामीले यो संविधान जारी भइसकेपछि संसदलाई सञ्चालन गऱ्यौँ र यो सञ्चालन गर्दाखेरि पनि कुनै न कुनै रूपमा सरकार र संसदको बिचमा जुन किसिमको एउटा सौहार्दपूर्ण औचित्यतामा आधारित अझ प्रभावकारी किन जनताप्रति उत्तरदायी संसद र संसदप्रति उत्तरदायी सरकार, सरकार भन्ने बित्तिकै अब हाम्रो संविधान सम्मत पनि प्रधानमन्त्री अब प्रमुख रहन्छ र उसको जिम्मेदारी र प्रधानमन्त्री बनाउने राजनीतिक पार्टीहरूको जिम्मेदारी संसदप्रति उत्तरदायी हुने गरिकन चल्नुपर्ने कुराहरूमा केही समस्याहरू चाहिँ थोर बहुत रहने गर्थे,
जस्तो तपाईँ हुँदा पनि थियो त्यो चाहिँ।
त्यो रहने गर्थे। र म एउटा सानो मात्रै उदाहरण भन्छु, राजनीतिक पार्टीहरूले कार्यक्रमहरू बनाउँदाखेरि संसदको काम कारबाहीलाई सहयोग पुग्ने गरी आफ्ना कार्यक्रमहरू बनाउने होइन कि आफ्नो कार्यक्रमहरूको आधारमा संसद चलोस् भन्ने।
हजुर।
जस्तो उदाहरणको लागि जब राजनीतिक अब सत्तापक्षहरू हुन्, प्रतिपक्ष हुन्, प्रमुख प्रतिपक्ष हुन्, त ठुला पार्टीहरू हुन् वा साना पार्टीहरू हुन्, उनीहरूका आफ्ना राजनीतिक कार्यक्रमहरू, खास गरी पार्टीका अभियानहरू, अधिवेशनहरू, महाधिवेशनहरू वा त्यसका विभिन्न समारोहहरू आदि जे कार्यक्रमहरू हुन्, ती कार्यक्रमको आधारमा संसदलाई अब कार्यतालिकामा चाहिँ त्यसलाई असर नपर्ने गरिकन राखौँ भन्ने उहाँहरूको आग्रह रहन्थ्यो। हामी के भन्थ्यौँ भने पहिलो कुरो त राजनीतिक पार्टीहरू स्थापित हुनको लागि संसद प्रभावकारी हुनु पर्यो, सांसदहरूको भूमिका संसदमा प्रभावकारी हुनु पर्यो।
जस्तो संसद चाहिँ सत्ता पक्षको हुन्छ कि प्रतिपक्षको हुन्छ त?
संसद दुइटैको हुन्छ, सत्ता पक्षको पनि हुन्छ, प्रतिपक्षको पनि हुन्छ।
दुइटैको हुन्छ। तर अहिलेको संसदको जुन गतिविधि हेर्नु भएको छ नि, यहाँले देख्नु भएको होला पछिल्लो समय जुन निरन्तरको प्रतिपक्षी चाहिँ जवाफ खोजिरहेको छ, अब सत्ता पक्ष चाहिँ मौन भएर हेरिरहेको छ र सत्ता पक्षले एक खालको पेलेर लैजाने जस्तो देखिएको छ, त्यस्तो हुन्छ त सदन?
होइन, संसद भनेको मूलत सत्ता पक्षको हुन्छ, किनभने संसदमा जसको बहुमत हुन्छ त्यो सरकारमा जान्छ, सरकारमा जानलाई नि हामी सत्ता भनेर भन्छौँ। अब सरकारले संसदप्रति उत्तरदायीपूर्ण ढङ्गको व्यवहारहरू गर्यो, जिम्मेदारीपूर्ण ढङ्गको व्यवहारहरू गर्यो, संसदलाई स्थापित गर्ने कामहरू गर्यो भने संसद प्रभावकारी भएर जान्छ, स्थापित भएर जान्छ, संसदको महत्त्वहरू बढेर जान्छ, सांसदहरूको भूमिका प्रमुख भएर जान्छ। त्यस मानेमा सत्तापक्षको संसद हुन्छ भने। अब प्रतिपक्षको कुरा खालि कार्यान्वयन गर्ने सन्दर्भमा सत्तापक्ष त सरकारमै हुन्छ, सरकार त कार्यकारी हो, कार्यकारीले त आफ्नो काम ऊ व्यवहारमै लागू गरिहाल्छन्। त्यस कारण के भन्दाखेरि संसदमा चाहिँ सरकारको निगरानी गर्ने, टिप्पणी गर्ने, आलोचना गर्ने, सुझाव दिने, सहयोग गर्ने आदि कामको भूमिकाको हिसाबले के भने प्रतिपक्षको भन्ने नाममा सत्ता सरकारको अथवा सरकार सत्तापक्षको, प्रतिपक्षको संसद भन्ने एउटा भाष्य परिभाषित गरिएको छ र त्यो प्रचारित छ। तर मुख्य गरिकन संसदलाई कसरी लाने भन्ने कुरा त सत्ताको प्रमुख कुराहरू हो र सत्ताको व्यवहारको कारणले नै प्रतिपक्षको कुराहरू हुन्छ अथवा सत्तापक्षको भूमिकाका कारणले नै प्रतिपक्षको भूमिकाहरू चाहिँ रियाक्टिभ हुन्छ, नेगेटिभ हुन्छ, डिस्ट्रक्टिभ पनि हुन्छ र रचनात्मक हुन्छ, पोजिटिभ हुन्छ, सहयोगात्मक हुन्छ। त्यो चाहिँ के भनेदेखि सत्ता पक्षले कसरी कामहरू गर्छ, सत्ता पक्षले संसदलाई कसरी प्रयोग गरिरहेको छ, कसरी हेरिरहेको छ, त्यसमाथि भर पर्छ।
त्यो चाहिँ सत्ता पक्षले खेल्नु पर्यो त्यस्तो भूमिका। जस्तो अहिले जस्तो हजुरले
त्यसैले यो बिचमा भएका फेरबदल आदि इत्यादिमा कहिले कुन शक्ति, कहिले मेजोरिटीको, कहिले अल्पमतको, कहिले के भनेदेखि संयुक्त, कहिले एकल, यी अनेक चल्दाखेरि पनि के भनेदेखि सरकारको संसदलाई हेर्ने दृष्टिकोण के छ, त्यो बजेट निर्माण गर्ने कुरादेखि खास गरिकन संसदलाई चाहिने बजेटको कुराहरू, त्यहाँ मेन पावरका कुराहरू, त्यसको अन्तर्राष्ट्रिय सम्बन्धलाई विकास गर्ने कुराहरू, त्यसमा सरकारले संसदलाई कसरी हेरेको छ, संसदीय गतिविधिलाई अगाडि लानको लागि सरकार कति गम्भीर छ, कति जिम्मेदार छ, यी कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। त्यस मानेमा म के भन्छु भने संसदको भूमिका भनेको सत्तापक्षको भूमिका नै महत्त्वपूर्ण हुन्छ। हजुर के भन्दै हुनुहुन्थ्यो?
जस्तो अब तपाईँ सभामुख हुँदाखेरि नि हरेक महिनाको अन्तिम जस्तो प्रधानमन्त्रीले अब उठेका प्रश्नहरूको जवाफ दिने कार्यक्रम हुन्थ्यो, अहिले पनि अब त्यस्तै माग गरिरहेका छन् अहिले सांसदहरूले।
हजुर हजुर।
प्रधानमन्त्री अस्ति त्यो नीति तथा कार्यक्रममा जति पनि प्रश्नहरू सवाल जवाफहरू उठे त्यसको आन्सर दिनलाई प्रधानमन्त्री आउनुपर्छ भनेर सांसदहरूले माग गरिरहेका छन् अहिलेसम्म पनि। तर प्रधानमन्त्रीले मन्त्रीहरूलाई चाहिँ आफ्नो तर्फबाट बोल्दिन भनेर आग्रह गरिरहनु भएको छ। बोलिदिनको लागि अब अर्थमन्त्रीलाई अराउनु भयो, आज कानुन मन्त्रीलाई भन्नुभयो, र त्यसको विरोधमा सदन सधैँ जस्तो अवरोध भइरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
संसदीय व्यवस्था भएका विभिन्न मुलुकका संसदहरूमा सरकार र संसदको बिचको सम्बन्धहरू, गतिविधिहरू, क्रियाकलापहरू विभिन्न ढङ्गबाट छन्, तर जे भए पनि सरकार संसदप्रति जवाबदेही भएर चल्छ, आउनुपर्छ, आउँछ, आउने गरेको छ।
आउनुपर्छ।
अघि पनि मैले भने नेपालको संसदीय इतिहास छोटो र बाङ्गोटिङ्गो भएर हामी सिक्दै मजबुत बनाउँदै अगाडि बढिरहेका छौँ।
हजुर,
त यो क्रममा नेपालमा प्रधानमन्त्री आफै के भनेदेखि संसदको अगाडि उपस्थित भएर प्रत्यक्ष प्रश्नोत्तरका कार्यक्रमहरू राखेर सवाल जवाफ गर्ने, प्रति प्रश्नहरू राख्ने, त्यसलाई उहाँले जवाफ दिने, यी खालका परिपाटी र परम्परा खासमा थिएन। म 79 सालमा संसदबाट आइसकेपछि त्यो संसदमा म सभामुखको रूपबाट भइसकेपछि त्योभन्दा अगाडि एकपल्ट मात्रै प्रधानमन्त्रीले एउटा सवाल जवाफको कार्यक्रम राख्नु भएको रहेछ। तर हामीले त्यसलाई नियमावलीमै समावेश गरेर
निरन्तरता दिनुभयो।
संसदको नियमावली 79ले प्रत्येक संसद चलेको प्रत्येक महिनाको पहिलो हप्तामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम, पहिलो हप्तामा प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम राख्यौँ।
ए हजुर हजुर, पहिलो हप्ता, अघि मैले अन्तिम जस्तो पहिलो हप्ता। हजुर, हो।
त्यो राख्नुको मतलब के हो भन्दाखेरि अब त्यहाँ विषयको हिसाबले मान्यज्यूहरूले चाहिँ जनताका तर्फबाट, आफ्नो निर्वाचन क्षेत्रको तर्फबाट, आफ्नो राष्ट्रको तर्फबाट विभिन्न इस्युहरूमा चाहिँ सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई लिखित प्रश्नोत्तर गर्ने, मौखिक प्रश्नोत्तरहरू गर्ने विभिन्न खालका एक्टिभिटीहरू हुन्छन्, जो पहिला पनि गरेर आएको थियौँ, म रहेको कालमा पनि हुन्थ्यो, सवाल जवाफ हुन्थ्यो, हुन्छ।
सवाल जवाफै हुन्थ्यो। हजुर, हो।
तर त्यसले मात्रै पुग्दैन। प्रधानमन्त्री भनेपछि त सिङ्गो क्याबिनेटले अथवा सरकारले गर्ने कुराहरू सोझै के भनेदेखि मान्यजीहरूले त प्रधानमन्त्रीसँगै प्रत्यक्ष भन्नाले आम्ने सामनेमा प्रश्नोत्तर राख्नु पर्छ, यो यसलाई सिस्टममा लैजाउँ भनेर त्यसलाई नियमावलीमा व्यवस्था गऱ्यौँ। त्यो नियमावलीको आधारमा व्यवहारमा लागू गर्ने कुराहरू गऱ्यौँ। त्यति बेला 13वटा पार्टीका प्रतिनिधिहरू चाहिँ संसदमा हुनुहुन्थ्यो, अहिले त 6वटा मात्रै हुनुहुन्छ।
हजुर
र त्यो सबैलाई कसरी पालो पुर्याउने, कसरी गर्ने भन्ने व्यवहारिक कुराहरू धेरै अप्ठ्याराहरू थिए।
हजुर,
यो सबैको बिचमा पनि हामीले के भनेदेखि त्यसलाई सिस्टममा लग्यौँ। सिस्टममा लाँदाखेरि चाहिँ यो बिचमा जो जो प्रधानमन्त्रीहरू हुनुभयो, खास गरिकन मेरो कार्यकालभरि त दुईवटा मात्रै प्रधानमन्त्रीहरू हुनुभयो, सरकार त पटक पटक समीकरणमा त चेन्ज फेन्जहरू भइरह्यो, सत्ता पक्ष र प्रतिपक्ष त 3 पल्टसम्म पनि फेरबदलहरू भइरहेको, त्यसका आफ्नै अनुभूतिहरू पनि मसँग छन्।
चेन्ज हो, हजुर,
तर अहिले त्यतातिर नगइकन म के भन्छु भने अब प्रधानमन्त्री चाहिँ संसद चलेको पहिलो के भनेदेखि हप्ताभित्रै आएर जवाब दिने कुराहरूमा अशक्तताको कारणले, देशमा नभएको कारणले, विभिन्न कारणले पहिलो हप्तामा संसदहरू के को कारणले या बिदामा बस्नु परेको कारणले, सार्वजनिक बिदा भएको कारणले हुन सकेन भने पनि त्यस्तो बेलामा प्रत्यक्ष सवाल जवाफ कसरी गर्ने भनेर हामीले चाहिँ परामर्श समिति छ त्यहाँ एउटा, त्यो परामर्श समितिसँग बसेर कुन दिन राख्ने त भन्ने कुरा समितिको सल्लाह लिने भन्नाले सबै प्रतिनिधित्व भएको, सबै दलका प्रतिनिधित्व भएको अब त्यो सभा सञ्चालन सम्बन्धीको परामर्श दिने समितिसँग सल्लाह गरेर चाहिँ त्यो हप्ताभित्र, पहिलो हप्ताभित्र गर्न केही कारणले मिलेन भने उता पनि गरेका छौँ।
हजुर।
र अब यो सकिहाल्यो, अब अर्को महिना पनि आइहाल्छ, यो महिना नगरौँ भनेर नगरेको कुराहरू पनि छ। तर त्यो भनेको सरकारसँग, प्रधानमन्त्रीसँग, संसद सचिवालयले र आवश्यक पर्दाखेरि सभामुख आफैले भेटघाट गर्ने, सल्लाह गर्ने, स्थितिको बारेमा मूल्याङ्कन गर्ने र यसको महत्त्वको बारेमा कुराकानी गर्ने र सवाल जवाफलाई, प्रत्यक्ष सवाल जवाफलाई चाहिँ राख्ने यो कामहरू चाहिँ हामीले गर्दै आएका थियौँ र यो नियमित थियो, जसले गर्दाखेरि संसदमा प्रधानमन्त्री आफै उपस्थित हुने र सांसदहरूलाई लागेका प्रश्नहरू निश्चित विधि बनाएर त्यो विधिभित्र समय सीमाभित्र प्रश्नहरू राख्ने र त्यो प्रश्नमाथि फेरि पूरक प्रश्न गर्न पनि पाउने र त्यो पूरक प्रश्नको जवाफ पनि प्रधानमन्त्रीले दिने यो एउटा प्रणालीले के भन्दाखेरि क्रमशः सरकार संसदप्रति उत्तरदायी हुने र संसद पनि सरकारप्रति जवाफदेही बन्ने, किनभने आफूलाई लागेको र राख्यो, आलोचना गरियो, सल्लाह सुझाव दियो, उहाँका कुराहरू सुनियो, यस्तो एउटा वातावरणहरू बन्दै आएको विगत मेरो अनुभव छ।
प्रश्न भयो हैन? थियो।
अब जहाँसम्म अहिलेको तपाईँले कुरा गर्नुभयो, अहिले जुन शक्ति अहिले सरकारमा छ, जुन पार्टीको अहिले सरकार बनेको छ, जुन पार्टीबाट अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यति बेला उहाँ आफै चाहिँ म हुँदाखेरि सांसद हुनुहुन्न थियो, तर अधिकांश के भनेदेखि अहिले भएका त्यो पार्टीका माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू उहाँहरू हुनुहुन्थ्यो र त्यति बेला उहाँहरू प्रधानमन्त्रीको उपस्थितिको माग राखेर चर्का नाराबाजीहरू गरेर अब त्यहाँ प्रयोग गर्न नमिल्ने भनिएका गतिविधिहरू पनि गरेर
मेयर हुनुहुन्थ्यो। भाषाहरू पनि हुन्थ्यो।
भाषा, शैली, गतिविधि, नारा आदि इत्यादि र त्यो खास गरिकन स्कार्फ, एउटा निलो स्कार्फ जो के भनेदेखि त्यो एक खालको विरोधको पराकाष्ठको रूपबाट लगाउने त्यस्ता खालका कुराहरू लगाएर यो ढङ्गबाट आउने कुराहरू गरिसकेपछि हामीले गम्भीरता साथ, खास गरी म सभामुख हुँदाखेरि उहाँहरूसँग बसेर यस्ता गतिविधिहरूले पार्ने असरहरू के हुन्, हाम्रो त्यसको अवस्थाहरू के हुन्छ, संसदको महत्त्व के हुन्छ, संसदको इज्जत कहाँ जान्छ, राष्ट्रको इज्जत कहाँ जान्छ, यो कसरी गर्ने भन्ने यस्ता कुरामा पनि हामी प्रशस्त कुराकानीहरू गर्थ्यौँ। र त्यति बेला उहाँहरूले अब प्रधानमन्त्रीको उपस्थितिलाई हरेक इस्युहरूमा अनेक ढङ्गबाट उहाँहरूले त्यो कुराहरू लिएर आउनुहुन्थ्यो र सरकार संसदप्रति जवाबदेही हुनुपर्छ भन्ने कुराहरूमा उहाँहरूका धेरै जोडहरू रहन्थे। अहिले संसद बोलाइसकेपछि अकारण संसदहरू रोकेर 8-8वटा
अध्यादेशहरू
अध्यादेश जारी गर्ने कामहरू जुन गर्नुभयो, यो आफैमा के भने संसदको महत्त्वलाई, किनभने उहाँहरूलाई अप्ठ्यारो पर्थ्यो कि भन्ने हो भने एब्सोल्युट मेजोरिटी एउटै पार्टीको छ र उहाँहरूले त्यसलाई विधिवत ढङ्गबाट छोटो प्रक्रियाबाट छिट्टै पासहरू गर्न सक्ने प्रशस्त आधारहरू छ। पास हुँदैन कि भनेर पनि छिराउनु पर्यो कि भन्ने भने त्यस्तो पनि स्थितिहरू छैन। अर्कातिर अनेक कारणले अहिले ठाउँ छैन, के छैन, परिस्थिति देशमा चाहिँ अप्ठ्यारो छ, आउजाउको अप्ठ्यारो छ आदि भन्ने कारणले सभा बोलाउन नसकेको स्थिति छैन, सभा बोलाइसकेको स्थिति छ।
अल्झाउने त हुने रहेछ नि त फेरि।
गएको चैत 17 गतेलाई उहाँहरूले सभा बोलाइसकेको छ, राष्ट्रपतिबाट सभाको आह्वान भइसकेको छ। अब त्यसलाई अकारण रोकिएको छ, कुनै घटना विशेषले रोकिएको गरेको होइन। त्यति बेलै के भनेदेखि यसरी बोलाउने, बिना कारण रोक्ने यो के हो भन्ने मलाई व्यक्तिगत रूपबाट परेको थियो। तर त्यस पछाडि भटाभट के भनेदेखि अध्यादेश जारी भइसकेपछि त के बुझियो भने अहिलेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यो पार्टीको सरकार संसदलाई छलेर कामहरू गर्न चाहन्छ, जसले गर्दाखेरि अकारण बोलाइसकेको संसदलाई पनि रोकेर अध्यादेशहरू लिएर आयो। अब यो त ठिक भएन, यो संसदलाई कम आँक्ने तरिकाहरू भयो, यसको नतिजा राम्रो आउँदैन। तत्काल सरकारलाई काम गर्न अनुकूल भयो होला, सजिलो भयो होला, तर यो त के भने संसदीय व्यवस्थाको लागि बेठी कुराहरू भन्ने मलाई लागेको थियो, लाग्यो।
नजिर बन्यो एउटा।
अब उसले त्यसरी लिएर आउने त आयो आयो, नीति र कार्यक्रम प्रस्तुत गर्ने कुराहरू भनेको सरकारको यो एक आर्थिक वर्षमा अथवा अबको कार्यक्रम मैले के गर्छु भन्ने कुरा समग्रतामा के भने कि उसले संसदको बिचमा प्रस्तावको रूपमा लिएर आउने, त्यो प्रस्तावमाथि व्यापक बहस र छलफलहरू हुने, टीका टिप्पणीहरू हुने, सल्लाह सुझावहरू हुने, ती सबै कुराहरूलाई समेटेर सरकारले साझा कार्यक्रमको रूपबाट या सबैका भावना, जनताका चाहना, आवश्यकता, परिस्थिति, यी सबैको आधारमा चाहिँ एउटा नीति कार्यक्रम बनाउने जो सबैको साझा बन्न सकोस् भन्नको लागि नीति कार्यक्रम लिएर आउने हो। विगतमा नीति कार्यक्रम सरकारले पेश गर्ने, सरकार पक्ष बहुमतमा भएको सरकार पक्ष हुन्छ, पर्याप्त बहस छलफलहरू कम हुने या नहुने, अनि भएको बहस छलफलमा आएका सुझावहरूलाई पनि ग्रहण नगर्ने र त्यो सुझावलाई ग्रहण नगरिकन पारित गर्ने, बहुमतको आधारबाट पारित गर्ने, जे पारित भयो त्यसको आधारमा बजेट ल्याउने र बजेटमा जे जे बजेट प्रस्ताव गरेर आयो त्यसलाई हुबहु पारित गरेर जाने भइसकेपछि यो बहसको औचित्यता रहेन, नीति कार्यक्रममाथिको बहसको औचित्यता पनि रहेन र बजेटमाथिको यो बहस र छलफलको औचित्यता पनि रहेन भन्ने बारेमा म आफैलाई पनि यसलाई कसरी प्रभावकारी पार्न सकिन्छ, अरू मुलुकहरूको के अभ्यासहरू छ यसलाई पनि हेर्ने, अध्ययन गर्ने, प्लस यहीँ पनि कसरी गर्ने भनेर तात्कालीन प्रधानमन्त्री स्वयं पुष्पकमल दाहाल प्रचण्डसँग, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस हुँदाखेरि उहाँ व्यक्तिगत रूपबाट अब तात्कालीन पार्टी सभापति शेरबहादुर देउवासँग कम कुराहरू भयो, तर उहाँको प्रतिनिधिजीहरूसँग र अब एमालेको केपी शर्मा ओली जो पार्टी अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला पनि, अहिले पनि हुनुहुन्छ, उहाँसँग अलग अलग संयुक्त छलफलहरू गरिसकेपछि हामीले यसलाई अझ प्रभावकारी पार्नको लागि प्री बजेट अथवा बजेटभन्दा अगाडिको बजेटका नीति र सिद्धान्तमाथि पनि पर्याप्त छलफल गर्ने, त्यसमा आएका सुझावको आधारमा बजेट ल्याउनको लागि टाइम अलि लामो लिनुपर्ने र नीति र कार्यक्रममाथि पनि सांसदहरूलाई पर्याप्त समय दिनुपर्ने, आएका कुराहरू औपचारिक ढङ्गबाट पास गर्ने होइन कि एसेप्ट गर्ने कुराहरूलाई एसेप्ट गरेर नीति बनाउने, नीतिको आधारबाट बजेट बनाउने, यो गरी जानुपर्छ भनेर हामी एउटा सहमतिमा पुग्यौँ।
कार्य।
त्यो पुग्नको लागि पनि दलीय छलफल हुन्थ्यो।
छलफल चाहिँ एकदम गर्नु पर्यो
त्यो अब दुई पक्ष मात्रै बसेर पनि, तीन पक्ष बसेर पनि, आवश्यकता पर्दा अरू बसेर पनि, प्रमुख लिडरसँग, अरूसँग, प्रधानमन्त्रीसँग अथवा के भनेदेखि सरोकारवाला मन्त्रीसँग, त्यसमा पनि कानुन मन्त्री मुख्य गरी हाम्रो सरोकारवाला मन्त्री हुन्थ्यो, उहाँ मार्फत यस्ता कुराहरू प्रशस्त गर्थ्यौँ र त्यसलाई प्रभावकारी पार्ने कोसिसहरू गरिरहेको थियौँ।
अरूसँग।
मैले यो भूमिका किन तपाईँलाई भन्दैछु भने यसपालि त के देख्यो भने नीति र कार्यक्रम लिएर आउने प्रधानमन्त्रीले अब विधिवत ढङ्गबाट राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यसलाई पढ्ने, तर त्यो पढ्दाखेरि पूर्व सभामुखजीहरूलाई पनि बोलाउने, कूटनीतिक नियोगका मान्छेहरूलाई पनि बोलाउने अथवा अब यहाँका आवश्यक पर्ने सरोकार राख्ने त्यस्ता संवैधानिक आयोगका प्रमुखहरू, निकायका प्रमुखहरूदेखि लिएर उहाँहरू सबैलाई राखेर चाहिँ अब हाम्रो नीति कार्यक्रम यस्तो छ भनेर गर्ने थियो।
दिने यस्तो छ भन्नु पर्थ्यो।
तर यसपालि अब त्यो त हुन सकेन। त्यसको पछाडि हामीसँग भवन छैन, किनभने भएको भवन जलेको जलाइएको त थाहा छँदैछ। अब नयाँ भवनमा ठाउँहरू नभएको हुँदाखेरि यो सबै कुराहरू त त्यसलाई अब हामीले प्राविधिक कुराहरू हुन्, त्यसलाई ठुलो मान्ने कुराहरू भएन। तर त्यस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम पेश गरेपछि स्वयं प्रधानमन्त्री चाहिँ उठेर जे हिँड्नुभयो र जे चर्चा छ यो आफैमा एउटा सङ्केत। परिस्थिति के हो र किन जानुभयो यो त अब मैले भन्न सक्दिनँ अब, तर उहाँले उठेर हिँडेकै कुरै एउटा संसदको मानको हिसाबले, मर्यादाको हिसाबले, राष्ट्रपतिको सम्मानको हिसाबले, परम्पराको हिसाबले, आवश्यकताको हिसाबले पनि उहाँ त्यति समय पनि दिन नसकिकन हिँड्ने कुरा आफैमा एउटा टिप्पणीको विषय थियो, प्रश्न खडा हुने विषय थियो।
शोभनीय भएन।
अब त्यसको अतिरिक्त अब बहस छलफलमा त प्रधानमन्त्री भनेको क्याबिनेट भनेकै प्रधानमन्त्रीय प्रणाली हो, उहाँ नै हो। उहाँले नै के भने दलीय आधारबाट व्यक्तिगत रूपबाट जसरी त्यहाँ जे व्यवस्था सभामुखले वा सभाले या सचिवालयले तय गर्छ त्यसको आधारमा छलफल त हुन्छ, केही छैन।
जस्तो यहाँले भन्नुभयो नि, हिजोको संसदीय अभ्यासमा चाहिँ पूर्व सभामुखहरू, अब गण्यमान्य व्यक्तिहरू, मान्नुपर्ने व्यक्तिहरूलाई ल्याइन्थ्यो भन्दाखेरि उहाँले त्यो सिस्टम, त्यो परम्परालाई चाहिँ तोड्न खोजेको भन्दै हुनुहुन्छ अहिलेको सरकारले।
अनि त्यो छलफल गर्न सकिन्छ। उहाँहरूलाई राख्दाखेरि हुने नराम्रो के छ, उहाँहरूको उपस्थितिमा पेस गर्दाखेरि हुने अप्ठ्यारो के छ, उहाँहरू नहुँदाखेरि गर्ने सजिलोहरू के छन्। यो त जति सक्दो सबैको पार्टिसिपेन्ट हुन्, सबैले सुन्न पाउन्, बुझ्न पाउन्, देख्न पाउन् भन्ने एउटा राम्रोको लागि गर्ने कुराहरू होइन। नयाँ गर्नुपर्छ, यिनीहरूलाई कसैलाई राख्नु हुँदैन, बोलाउनु हुँदैन, सरोकारवाला यहाँ अरू मात्रै बसेर गर्नुपर्छ भन्ने छ भने त्यसको औचित्य के हो? यो त बहस छलफल गर्न सकिन्छ। तर जति सक्दो बढी के भनेदेखि सबैको यो उसमा गर्दाखेरि फाइदा हुन्छ र त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तर सँगसँगै नीति तथा कार्यक्रममा नि जुन खालको बहस छलफल हुनुपर्थ्यो, अब सांसदहरूले पटक पटक आजसम्म पनि प्रधानमन्त्री आउनु पर्यो, जवाफ दिनु पर्यो भन्दै अवरोध गरिरहनु भएको छ, प्रधानमन्त्री आइरहनु भएको छैन। अब यसलाई पनि त्यही ढङ्गले उहाँहरूले बुझाइरहनु भएको छ।
होइन, ठिक छ। मैले त के भन्न लाग्दै थिएँ भने अब पहिलो कुरो राष्ट्रपतिले त्यसलाई पेस गरिरहँदाखेरि उहाँ बस्नै पर्थ्यो, नबस्नुपर्ने औचित्यता के हुन्छ ल त्यो कानुनी कुराहरू होइन भने व्यवहारिक कुराहरूमा बस्नु पर्थ्यो। त्यस पछाडि पर्याप्त बहस छलफलको लागि समय दिनुपर्छ र बहस छलफल अघि पनि मैले भने, बहस छलफल भनेको त्यसलाई समृद्ध बनाउनको लागि, प्रतिपक्षीहरूका सल्लाह सुझावलाई लिनको लागि, राष्ट्रलाई एकीकृत बनाएर के भने कि नीति र कार्यक्रम मार्फत सम्बोधन गर्नको लागि त्यस्तो कार्यक्रममा त प्रधानमन्त्री अनिवार्य उपस्थित भएर सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यहाँका सांसदहरूका अभिव्यक्ति भनेको जनताका अभिव्यक्तिहरूको रूपबाट बुझ्नुपर्छ। उहाँहरूको हावभाव, उहाँहरूका अभिव्यक्तिका शैली, तरिका, माग, चाहना, समर्थन, विरोध, आलोचना, टिप्पणी के हुन् भन्ने कुरा प्रत्यक्ष के भने सम्माननीय सभापति के अरे प्रधानमन्त्रीजी आफै उपस्थित भएर चाहिँ सुन्नु बुझ्नुपर्छ।
सुन्नुपर्छ।
त्यस्तो सुन्न बुझ्न नसक्दाखेरि पनि उहाँले तोकिएको प्रतिनिधि बस्नु नै हुन्छ, प्लस मन्त्री परिषदका अन्य मन्त्रीज्यूहरू बस्नुहुन्छ, उहाँ मार्फत उहाँले रिपोर्ट पाउने कुराहरू हुनसक्छ। तर त्यसलाई पनि औपचारिक ढङ्गबाट नगरे पनि सचिवालय मार्फत, सभामुख मार्फत के परिस्थिति भयो, किन बस्न सक्नु भएन, के व्यस्तता रह्यो, कति व्यस्त हुनुहुन्छ, के अप्ठ्यारो छ, यो कुराको जानकारी कुनै न कुनै रूपबाट सभालाई हुनुपर्छ, ताकि सभाले त्यो कुरालाई ठिकै हो भन्ने कुराहरूले महसुस गर्नु पर्यो। उहाँको अनुपस्थिति त्यो उहाँहरूले पेस गर्दाखेरि पनि, सांसदहरूले आफ्ना रायहरू पेस गर्दाखेरि पनि जहाँसम्म अब जवाब दिने कुरा त स्वाभाविक यो त के भनेदेखि उहाँले नै जवाब दिनुपर्छ।
हजुर, तपाईँले नि हजुर
अब त्यति बेलै बनाइएको नियमावलीको धारा टेकेर अब के भनेदेखि प्रधानमन्त्री उपस्थित हुन नसकेमा उहाँको प्रतिनिधित्व गर्दा अरूबाट पनि हुन सक्ने भन्ने कुरालाई टेकेर उहाँ नआउनु पर्ने जे कुराहरू हो, यो त केही परिआइहाल्यो त्यस्तो हो भने अरूबाट पनि कामहरू रोक्नु हुँदैन है भन्नको लागि राखेको कुरालाई टेकेर चाहिँ अब उहाँ उपस्थित नहुने, उहाँले अरू मन्त्रीजीलाई तोक्ने अनि प्रधानमन्त्रीको ठाउँबाट उहाँले नै जवाब दिनुपर्ने, जबकि प्रधानमन्त्री देशमै हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, आफ्नो गतिविधिमा लागिरहनु भएको छ, कार्यव्यवस्था जति व्यस्तता जतिसुकै छ भने पनि त्यो मिलाउनु पर्छ प्रधानमन्त्रीले।
सक्दै नसक्दाखेरिको अवस्था
त्यो कहाँ लेखेको छ मिलाउनुपर्छ भनेर खोजेर होइन कि व्यवहार त के भने कि आफ्नो कार्यव्यस्तता चाहिँ संसदलाई नीति र कार्यक्रममाथि जवाब दिने गरी पनि नमिलाउनु भनेको त्यो त संसदलाई हेर्ने दृष्टिकोणमै समस्याहरू हो। र यस्तो भइसकेपछि त सभामुखले वातावरण बनाउन सक्नुपर्छ, बनाउनुपर्छ, उहाँ उपस्थित हुनको लागि वातावरण बनाउनुपर्छ।
सभामुखले उहाँले भन्नु पनि भएको थियो भोलि हामी चाहिँ छलफल गरेर ल्याउँछौँ भनेर।
अब उहाँले रुलिङ पनि गर्न सक्नुपर्छ, गर्नुपर्छ, उहाँको कर्तव्य हो।
भनेपछि यहाँनिर सभामुख पनि चुकिरहनु भएको छ,
चुक्ने भन्ने शब्द त म भन्न चाहन्न, तर किन नगर्नु भएको उहाँले? तपाईँ उपस्थित भएर यो जवाब दिनुपर्छ भनेर, किन माग त्यो छ, परम्परा त्यो छ, आवश्यकता त्यो छ, महत्त्व त्यसको छ। त्यसैले यसलाई उहाँले के भनेदेखि पऱ्यो भने निर्देशन पनि दिनुपर्छ, आउनु भएन भने उहाँले आएर जवाब दिनुहोस्, कहिले जवाब दिनुहुन्छ मलाई जवाब दिनुहोस् भनेर सभालाई साक्षी राखेर उहाँले भन्न सक्नुहुन्छ होइन, भन्नुपर्छ।
आउनुहोस् भन्नु पर्यो। उहाँले सभामा त भन्नुभएको छ।
अब
प्रधानमन्त्रीसँग आवश्यक सरसल्लाह गरेर म भोलिको बैठकलाई भन्नेछु भनेर उहाँले अस्ति भन्नुभयो, तर त्यो प्रक्रिया फेरि अघि बढ्न सकेन।
होइन, सभामुखले तपाईँहरू बस्नुहोस् अथवा आज बन्द गरौँ, के हो त्यो परिस्थिति? म के भनेदेखि उहाँको उपस्थिति गराउँछु भनेपछि त उहाँले गराउनु पर्यो नि, नगराउने भए किन भन्नुभयो?
त्यही त, यहाँनिर सभामुखको पनि कमजोरी देखियो।
त्यसैले यो त मिलेन नि, यो त मिलेन नि। यो त उहाँले भनिसकेपछि त त्यो त हुनु पर्यो नि। तब न सभामुखको चेयरको महत्त्व हो, उहाँको आदेशको महत्त्व हो, उहाँको अनुरोधको महत्त्व हो, उहाँका निर्देशनको महत्त्व हो र सभा सञ्चालन गर्ने हो नि। अब यहाँ चुकिसकेपछि म यदि त्यसो हो भने, तर मलाई त्यो थाहा छैन है, तपाईँले भनेको हिसाबले यदि उहाँले म बोलाउँछु भन्नुभएको छ भने त बोलाउनु पर्यो नि।
भनेपछि हजुर हजुर
अनि बोलाउँछु भन्ने नबोलाउने, अनि उहाँले गर्छु भनेको काम उहाँले नगरेपछि अरू सांसदहरूले उहाँले भनेको कुराहरू मान्नुपर्ने, मान्ने वातावरण त त्यहीँबाट बिग्रेर गयो नि यदि त्यसो हो भने त।
हजुरले चाहिँ संसदको त्यो गतिविधि त्यो लाइभ हेर्नु भएको छ कि छैन? पछिल्ला दिनहरूमा जुन खालको घरकत्या भइरहेछ।
फाटाफुट्ट हेरेको छु। यो बिचमा म जिल्लातिर गएको थिएँ।
हजुर
अब जिल्लामा कतिपय कारणले त्यसमा पनि यो बिचमा त झापातिर त बिजुली पनि बेला बेला लोड सेडिङ भएको थियो।
छैन, भनेपछि मजाले हेर्न पाउनु भएको छैन।
ढुक्कले नहेरे पनि फाटफुट मैले हेरेको छु।
जस्तो अघि यहाँले भन्नुभयो नि, नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीसँग यति धेरै प्रश्न उठेपछि आज जवाफ दिनुपर्छ भन्दै गर्दा अब बाहिर के खालको चाहिँ म्यासेज गयो भने प्रतिपक्षीहरू नेपाली कङ्ग्रेस, एमाले लगायतका अरू दलका सांसदहरूले विरोध त गर्नुभयो, उठेर विरोध गर्नुभयो, हामी सदन चल्नै दिँदैनौँ, प्रधानमन्त्री जवाफ नदिन्जेलसम्म यी नीति तथा कार्यक्रम हामी पास हुन दिँदै दिँदैनौँ भन्दै गर्दा फेरि सदन त चल्यो। अनि त्यो चलिसकेपछि बाहिर के मेसेज गयो, यिनीहरूको बिचमा के मिलेमतो भयो, केही सल्लाह भयो, केही खेल भयो, के भयो त भित्र भन्ने चाहिँ एउटा खालको छलफल बहस बाहिर पनि चलिरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
समस्या आउँछन् नै, त्यसमा पनि अब संसद 275 को उपस्थिति, विभिन्न राजनीतिक दलहरू, विभिन्न क्षेत्रहरू, विभिन्न विचारहरू, विभिन्न तह तब्काबाट भएका प्रतिनिधित्वहरूको बिचमा समस्याहरू आउँछन्। समस्याको समाधान गर्नको लागि हाम्रो नियमावली, समझदारी समिति आदि इत्यादि छन्। यिनीहरू बसेर आएका समस्याको समाधान गर्ने विधिलाई पनि खुकुलो बनाउनुपर्छ। खुकुलो भन्नाले सहज ढङ्गबाट त्यो कामहरूमा लाग्नुपर्छ, गर्नुपर्छ। त्यसो गरिसकेपछि समझदारीमा पुग्न सकिन्छ। असमझदारीले रोकेका कुराहरू पनि खुल्न सक्छन्। असामान्य भएको परिस्थिति सामान्य भएर जान सक्छ। अब त्यसलाई मिलेमतो भयो, षड्यन्त्र भयो, दाउपेचहरू भयो, खरिद बिक्री भयो भन्ने जे खालका टिप्पणीहरू आएछन्, अब त्यस्तै भएका प्रमाण छन्, आधार छन् र त्यो घटना छ भने त म भन्न सक्दिनँ।
हजुर
तर त्यस्तो मात्रै आँखाले हेर्ने हो भने कि समस्याको निकास पनि निकाल्नुपर्छ, निकाल्ने व्यक्तिहरू हुन्छन्।
भनेपछि त्यहाँनिर निकास निस्कियो, त्यसलाई निकास निस्किएर सदन चल्यो भनौँ।
तर मैले एउटा कुरा यहाँलाई अलिकति भनिहालौँ। तर मैले के देखिरहेको छु भने एउटा इस्युहरू उत्पन्न भयो। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले संसदलाई अवज्ञा गर्न खोज्नुभयो, बेवास्ता गर्न खोज्नुभयो र सभामुखले पनि ल्याउँछु भन्दा पनि उहाँ आउनु भएन, सभामुखले पनि ल्याउनु भएन, जबरजस्ती पेलेर जाने कामहरू भयो, बेठिक भयो भनेर उहाँहरूलाई लाग्यो।
हजुर
त्यो लागिसकेपछि उहाँहरूले यो इस्युलाई लिएर यो वा त्यो राजनीतिक दलका नेताहरू वा सांसदज्यूहरूले चाहिँ यसलाई निरन्तर उठाइरहनु भयो। यो स्वाभाविक कुरो हो। तर उठाउँदा उठाउँदै मैले के सुने भने प्रधानमन्त्रीको राजीनामा नगरेसम्म यो सदन चल्न दिन्न।
अर्को सम्पाङ्ग त सधैँ त्यही छ।
अब यो अभिव्यक्ति चाहिँ संसदीय मूल्य के हो, संसदीय मान्यताहरू के हुन्, संसदीय परम्पराहरू के हो, एउटा सांसदको अभिव्यक्तिको महत्त्व कति छ, आफूले राखेका कुराहरूले के असरहरू पार्छ, आफ्ना डिमान्डहरू कति पुरा हुन सक्छन्, कति हुन सक्दैनन्, केसम्म कुराहरू भन्न अवरोध गर्ने नगर्ने, कतिसम्म के भने आफ्ना कुराहरू अगाडि राख्ने भन्ने कुरा सोच्नुपर्छ।
हजुर
जसले गर्दाखेरि विगतमा
भनेपछि सांसदले प्रधानमन्त्रीको राजीनामा माग्न पाउँदैन सदनभित्र,
त्यसो भन्दा पनि त्यो अडानमा ऊ राख्न सक्ने गरेको इस्यु हो कि होइन, इस्यु हो भने पनि ऊ त्यसमा उभिन सक्छ कि सक्दैन। इनकेस अब देशको यत्रो के भनेदेखि एउटा उसबाट निर्वाचित भएर आएको, एउटा प्रक्रियाबाट निर्वाचित भएर आएको संस्थाको प्रमुख भन्नाले संसदले बनाएको सरकारको प्रधानमन्त्रीलाई राजीनामा नगरेसम्म म चल्न दिन्न भन्ने कुरा गरिसकेपछि चल्न नदिने बाटाहरू के हुन्? ती संसदीय बाटाबाट छन् कि छैन, सम्भव छ कि छैन, उचित पनि छ कि छैन, त्यो इस्यु त्यो उचित छ कि छैन, यो स्वयं के भनेदेखि वक्ता मान्यज्यूले सोच्नुपर्छ, बोल्नुपर्छ।
त्यो चाहिँ कसले खोज्नुपर्ने?
प्लस उहाँको राजनीतिक दलले यस्ता कुराहरू कसरी जाने कसरी लाने भन्ने कुरालाई ध्यान दिनुपर्छ। र त्यो कुरा बोलिसकेपछि अब उहाँको उपस्थिति आफैमा अप्ठ्यारो हो नि।
हजुर।
अनि त्यही जे कुरामा चित्त बुझेन त्यसमा राजीनामा भन्दै जाने भने कोही प्रधानमन्त्री भइरहन सक्छ देशमा? अनि राजीनामा गर्दै गयो भने त्यो चलिरहन सक्छ?
भनेपछि एउटा सांसदले विरोध गर्दा पनि त्यो आवाज चाहिँ ठुलै हुन्छ।
त्यसैले विरोध गर्नको लागि बोल्ने मात्र होइन, पुरा गर्ने गरी गर्नु पर्यो नि। विरोधका पनि स्टेपहरू हुने भयो नि।
होइन, यहाँनिर त केसम्म देख्यो भने विरोधको, जस्तो यहाँले अघि भन्नुभयो श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले त्यो राजीनामा माग्ने मात्रै होइन, प्ले कार्ड बोकेर ब्यानर बोकेर सदनभित्र आवाज उठाइरहनु भएको छ कि। अस्ति हामीले देख्यौँ उहाँका 6 जना सांसदहरू सबैले छातीमा प्ले कार्ड बोकेर यस्तो टाँसेर सबैले उहाँले पढ्नुभयो क्या त्यो विरोधका भाषाहरू। त्यस्तो गर्न मिल्छ सदनभित्र?
पहिलो कुरो त संसदको गरिमा राख्नको लागि हाम्रा के गर्नुहुने के गर्नु नहुने भन्ने कुरा आफै प्रत्येक मान्यज्यूहरूले बुझ्नुपर्छ। नबुझ्नेहरूलाई बुझाउने प्रबन्ध पनि गर्नुपर्छ। र त्यहाँ गर्नुहुने र नगर्नुहुने थुप्रै कुराहरू छन्।
हजुर।
तर सुरुवात के छ भन्दाखेरि हामी नेपालीहरू हौँ, नेपालीहरूको आफ्नो पहिचान छ, आफ्ना परम्पराहरू छन्, आफ्ना संस्कार संस्कृतिहरू छन्, हामी विभिन्न वेशभूषाका मान्छेहरू छौँ। हामीले कस्तो कपडा लगाउने कस्तो नलगाउने यी जस्ता कुराहरूमा सामान्यतया के भनेदेखि हाम्रो नियमावलीले पनि गाइड गरेको छ, परम्पराले गाइड गरेको छ, हाम्रो परिचय झल्किने खालका के के कुराहरू गर्ने नगर्ने भन्ने कुराहरू छन्। अब त्यसमा आफै प्रधानमन्त्रीजीको गेटअप नै पहिरन नै के भनेदेखि अब एउटा टी सर्ट लगाएर आउनु भएको छ। त्यो ढङ्गबाट उहाँ आइसकेपछि अब उहाँको नै एउटा त्यो व्यवहारले के गर्यो भन्दा जे पनि गर्दा हुने भन्नलाई सायद प्रेरित गर्यो।
हजुर।
त्यसले गर्दाखेरि अब त्यहाँ नारा जुलुसभित्र लाउने, प्ले कार्डहरू बोकेर आउने, छातीमा जेसुकै टाँसेर आउने, अनि राजीनामा गर भन्ने, अनि म चल्न दिन्न भन्ने। अब मैले पनि हेर्दैछु, अब सवाल जवाफ मन्त्रीहरूले जवाफ दिइसकेपछि पूरक जवाफ गिभन टाइमभित्र सभामुखले सञ्चालन गर्ने विधिभित्र बसेर गर्ने हो। चित्त बुझेन मलाई फेरि बताए यो मान्दिनँ म, हुँदैन यहाँ भनेर
बोल्दा बोल्दै उठेर बोल्न पाइँदैन।
अनि यतिकै बिचैमा टाइम नलिकन गर्ने, पूरक प्रश्नमाथि चित्त बुझेन भने ती हङ्गामा गर्ने, यो त के भनेदेखि संसदीय परिपाटी कहीँ पनि छैन, त्यसरी त कहीँ पनि चल्दैन, कहिले पनि चल्दैन, कोही हुँदा पनि चल्दैन नि।
हजुर। हजुर।
तर यस्तो किन भयो? यस्तो हुँदा यसलाई किन नियन्त्रण गर्न सकिएन? मैले एउटा उदाहरण गरेँ, सामान्य प्रधानमन्त्रीज्यूको गेटअप पनि एउटा कारण हुनसक्छ। त यो त लेखेको छैन त, यस्तै यसलाई मान्नुपर्छ भन्ने के छ भन्ने हो भनेदेखि प्ले कार्ड बोकेर आउनु हुँदैन, राजीनामा माग्नु हुँदैन भन्ने पनि त लेखेको छैन नि त। अथवा राजीनामा माग्ने परिस्थिति बनाउनु हुँदैन भन्ने पनि त लेखेको छैन नि त।
जस्तो आज नि काङ्ग्रेसले प्रश्न उठायो कि हर्क साम्पाङले जुन खालको हरकत गरिरहनु भएको छ त्यसलाई लिएर सभामुखले पटक पटक चेतावनी दिनुभयो, तपाईँलाई म अन्तिम चेतावनी भनेर उहाँले 3 पटक भन्नुभयो। यसो भन्दै गर्दा उहाँले विगत पनि सम्झाउनु भयो कि नेपाली काङ्ग्रेसका सांसदहरूले चाहिँ हिजो तपाईँहरू चाहिँ प्रतिपक्षमा हुँदाखेरि निलो त्यो मफलर लगाएर स्कार्फ लगाएर बस्नुहुने, आज चाहिँ त्यस्तै हरकत अर्कोले गर्दा किन नहुने भन्ने खालका सवाल जवाब पनि उठिरहेका थिए। अब यसलाई चाहिँ कसरी हेर्ने त? अब यो आफू सत्तामा हुँदा त्यही नराम्रो हुने, प्रतिपक्षमा हुँदा त्यही गर्ने गतिविधि उहाँहरूले नै यो सिकाउनु भएको हो कि?
होइन, संसदीय सिस्टम हुन्छन्, सिस्टममा सबै हिँड्नुपर्छ। त्यसमा पनि सबभन्दा पहिला त सत्तापक्ष हिँड्नुपर्छ। सत्तापक्ष भनेको सबभन्दा जिम्मेदार हो, ऊ उदाहरण हो र त्यो हिँड्ने सन्दर्भमा हिजो के गर्यो भन्नेबाट पनि शिक्षा लिनु पर्यो र आज उपरान्त त्यसो नगर्नको लागि लाग्नु पर्यो। हिजो गलत कामहरू गर्यो भने आज पनि त्यस्तै गर्दै जाने भने संसदीय परिपाटी कहाँ जान्छ? संसद सञ्चालनका विधि कसरी तय हुँदै जान्छन्? विशिष्ट परिस्थितिमा के उत्पन्न भइहाल्यो भने त्यसलाई समझदारीमा लिएर आउनको लागि सत्तापक्ष नरम हुनु पर्यो, समझदार हुनु पर्यो र प्रतिपक्षलाई विश्वासमा लिन सक्ने कामहरू गर्नु पर्यो।
हजुर।
र तपाईँले भन्नुभयो जस्तो अधिकांश हिजो उहाँहरूले गरेका कुराहरूबाट पनि अहिले प्रतिपक्षले त्यो खालको कुराहरू गर्दै होला, तर प्रतिपक्षले पनि जिम्मेदार प्रतिपक्ष बन्नु पर्यो, संसदीय मूल्य र मान्यतालाई कायम राख्नु पर्यो, यसमा के भने शिष्टतालाई कायम गर्नु पर्यो, सौहार्दतालाई कायम गर्नु पर्यो। त्यसमा सभा सञ्चालनको जिम्मा लिएको सभामुख अथवा सभामुखको टिम, त्यो टिमले पनि के भने आवश्यक होमवर्क गर्नु पर्यो, तयारी गर्नु पर्यो। र मुख्य गरिकन त अब संसद सञ्चालनै अलि जबरजस्ती गर्ने खालको सरकारका जे रवैयाहरू देखिँदैछ त्यसको रियाक्सनको परिणाम पनि यो गलत खालका कुराहरू भइरहेको छ।
हजुर। जस्तो यहाँनिर नि सभामुखले पटक पटक चेतावनी दिनुलाई, जस्तो हर्क साम्पाङले जुन खालको अडान लिनुभएको छ नि, प्रधानमन्त्रीको राजीनामा दिनु पर्यो, प्रधानमन्त्री आउनु पर्यो, जवाफ दिनु पर्यो, होइन भने म सदन चल्न दिन्न भन्नुहुन्छ। उहाँ जुरुक्क सुरुमै जुरुक्क उठ्नुहुन्छ, झोला बोक्नुहुन्छ, हिँड्नुहुन्छ होइन। अब पटक पटक यस्तो गर्दाखेरि सभामुखले चेतावनी त दिनुभएको छ, यसमा कस्तो खालको कारबाही हुनसक्छ सांसदहरूलाई मर्यादामा नबसेको अवस्थामा?
होइन, त्यो त मर्यादालाई पालन नगरेर सभालाई नै डिस्टर्ब गर्ने कोही एकजना यो वा त्यो व्यक्ति मात्रै होइन कि अधिकांशले त्यसो गर्छन् भने पनि त्यो दण्ड सजायको भोगी हुनुपर्छ।
हुनुपर्छ। कस्तो खालको दण्ड सजाय?
त्यो हुनको लागि त हाम्रो नियमावलीले नै प्रबन्ध गरेको छ, संसद सम्बन्धी ऐनले प्रबन्ध गरेको छ। अधिकतम भनेको निष्कासनको, निलम्बनको, निष्कासन भन्दा पनि निलम्बनसम्मको व्यवस्था छ।
निलम्बन कस्तो हुनसक्छ? जस्तो अब हजुर सभामुख भएको नाताले पूर्व सभामुख अब लामो समय काम गर्नुभयो र छोटो समयको लागि निलम्बन हुनसक्छ कि लामो समयसम्म हुनसक्छ?
होइन, त्यहाँ अहिले मैले ठ्याक्कै भन्न सकिनँ, तर 15 दिनसम्म निलम्बन गर्न पाउने अधिकार चाहिँ सभामुखलाई छ।
सदनमा आउन नदिने।
15 दिनसम्म निलम्बनमा राख्न सक्नेछ। तर पश्चिमा मुलुकहरू, खास गरी युरोपका मुलुकहरू, अमेरिका आदि मुलुकहरूमा चाहिँ उसलाई आलोचना गर्नु पनि ठुलो कुरा हुन्छ र आलोचना चेतावनी दिने कुरा पनि ठुलो हुन्छ, आलोचना गर्ने कुरा पनि ठुलो हुन्छ। त्यसैले उनीहरूलाई निष्कासन गर्ने अथवा के निलम्बन गर्ने, निष्कासन त होइन निलम्बन, निलम्बन गर्ने, निष्कासन भनेको यति घन्टाको लागि निष्कासन भन्ने हुन्छ नि त, जो निलम्बन गर्ने कुरा त साह्रै ठुलो मानिन्छ। तर हाम्रोमा त के गर्दा निलम्बन गर्छ गरोस् भन्ने, त्यसको कुनै गरिमा नमान्ने, जनताले मलाई के भनेदेखि यो जिम्मेदारीका साथ पठाएका छन्, मैले जनताको तर्फबाट आफ्नो कुराहरू राख्दा निलम्बित हुने, अपमानित हुने, यस्तो खालको कामहरू नगरिकन पनि मैले यसलाई ठाउँमा ल्याउने कसरी गर्ने भन्ने साइडबाट सोच्ने पाटो यो वा त्यो मान्यजीहरूको कमजोर छ। तर यस्तो कमजोर किन भयो, यसको समीक्षा गर्नुपर्छ। संसद सञ्चालनसँग सम्बन्धित मात्रै कुरा छ कि राज्य सञ्चालनमा सरकारको भूमिकाको कुरा छ कि त्यसमा मन्त्रीजीहरूको भूमिका छ कि प्रधानमन्त्रीजीको भूमिका छ कि अथवा कसको भूमिका छ, इस्युहरू कसरी आइरहेका छन्।
जस्तो हजुर अब पूर्व सभामुख भएको नाताले यो के कमजोरीले गर्दा, कसको कमजोरीले गर्दा यो अवस्था आएको छ सदनमा? 2 महिना भएको छैन नयाँ संसद बनेको, सांसदहरू पनि नयाँ हुनुहुन्छ, सबै सिकारु नै देखिन्छ यसो हेर्दाखेरि, यो के कारणले गर्दा, कसको कमजोरीले अहिलेको अवस्था आइरहेछ?
अहिलेको सरकार संसद केही पनि होइन भन्ने ठानेको छ, किनभने अत्याधिक बहुमत छ, करिब 2/3 बहुमत छ। यस कारणले यसलाई केही पुछिरहनु पर्दैन भन्ने ठाउँमा ऊ देखिन्छ। किनभने उसले नीति कार्यक्रममाथि जवाफ दिन उपस्थित हुनु नपर्ने, नीति कार्यक्रमलाई दलीय आधारमा सकेसम्म विधि पुर्याउनलाई मात्रै छोटो समयहरू दिने, तुरुन्ता तुरुन्तै पास गर्नलाई राखिहाल्नुपर्ने, संसद बोलाएको संसद पनि रोकेर चाहिँ अध्यादेशहरूबाट काम चलाउने, अध्यादेशलाई राष्ट्रपतिबाट फिर्ता ल्याइसकेपछि पनि जबरजस्त त्यही पास गरेर चाहिँ पठाउने, राय छलफलहरू नगराउने, संसदमाथि त्यसलाई छलफलहरू नगराउने, सरकारको तर्फबाट त्यही जस्ताको तस्तै फर्काउने, यी जे उसले गतिविधिहरू गर्दैछ यो गतिविधि संसदलाई अन्डरमाइन गर्ने, कम आँक्ने र हिजो जे गर्ने त्यही गर्नुपर्ने छैन, हामी त नयाँ हौँ भन्ने
नयाँ गर्छौँ भने।
नामबाट संसदलाई कमजोर बनाउने खालका, संसदीय परिपाटीलाई कमजोर बनाउने खालका जे गतिविधिहरू गर्दैछन् त्यसको परिणामस्वरूप पनि यो वा त्यो इस्युमा यो वा त्यो मान्यज्यूहरूले अवज्ञा गर्नुभएको छ। अब उहाँहरूले चाहिँ के भने चेतावनीलाई पनि मतलब गर्नुभएको छैन। अब चेतावनी दिइरहन्छ, मेरो कुराहरू गरिरहन्छु भन्ने ढङ्गबाट जानुभएको छ। यो त संसदीय प्रणालीलाई नसुहाउने खालको गतिविधि गर्नेको मुख्य आधार भनेको सरकारका गतिविधिहरू हुन् र त्यो सरकारलाई संसदप्रति जिम्मेदार बनाएर चलाउने सन्दर्भमा सभामुख लगायत संसद सचिवालयको भूमिका त्यो हुनुपर्छ।
जस्तो यस्तो भन्दै गर्दा अहिले विपक्षी दलहरूले चाहिँ अब सभामुखको भूमिकालाई लिएर पनि अलिकति शङ्का व्यक्त गरेको अवस्था छ। जस्तो अब विपक्षी दलहरूले कति धेरै प्रश्नहरू उठाउनु भएको छ, सभामुखले त्यो खालको गर्न सकिरहनु भएको छैन, अनि सभामुख चाहिँ कता कता अझै पनि राजसभातिर ढल्किएको हो कि भन्ने जस्तो शङ्काहरू पनि उब्जिन थालेका छन्। तपाईँहरूले चाहिँ कसरी त्यसलाई त्यस्तो रूपमा देख्नु भएको छ?
होइन, सभामुख जुन पार्टीबाट गए पनि उहाँले त सभाको नेतृत्व गर्नुपर्छ। अब अहिलेको सम्मानीय सभामुख डिपी अर्यालज्यू चाहिँ अब रासपाको नि कार्यवाहक सभापति भएर अथवा पार्टीको नेता भएर काम गरिरहनु भएको मान्छे हो।
हजुर,
अब उहाँ अहिले सभामुख हुँदाखेरि पार्टी छाडेर सार्वजनिक गरेको पनि मैले त सुनेको छैन।
राजीनामा दिनुभयो,
त्यो दिने चलन छ र दिइन्छ र म पनि अब एउटा पार्टीमा आबद्धै हो र मैले पनि पार्टीबाट स्वतन्त्र भएर कामहरू गर्नको लागि त्यसका सबै साधारण सदस्यबाट समेत पनि राजीनामा गरेर काम गरे हो।
चलन छ, बाहिर देखाउन राजीनामा गरिन्छ।
बाहिर देखाउन होइन, त्यो यथार्थमा हो। किनभने उसको जिम्मेदारी नै सभा सञ्चालन गर्ने हो। सभा सञ्चालन गर्दाखेरि सभाका नर्म्सहरू के हुन्, संसदको भ्यालु के हो, संसदीय परिपाटीहरू के हुन् र त्यसमा आधारित भएर उसले निष्पक्ष ढङ्गबाटै चलाउनुपर्छ। अब त्यहाँ बहुमत अल्पमतबाट निर्णय हुने, सभासदहरूले दिएका आधारबाट निर्णय हुने, सरकारले लिएका निर्देशनहरूलाई कार्यान्वयन गर्ने गराउने हुने, यो त आफ्नो प्रक्रिया आफ्नो ठाउँमा छँदैछ नि। त्यसैले उसको भूमिका त राजनीतिक पार्टीको प्रतिनिधि भएर होइन नि, उसले त राजनीतिक पार्टीले त त्यहीँ पठायो कि त्यही गर्नको लागि पठायो, त्यो काम गर्नुपर्छ, उहाँले पनि हुनुपर्छ, उहाँले पनि त्यही काम गर्नुपर्छ गइरहनु भएको होला।
निष्पक्ष हुनुपर्छ।
तर उहाँलाई पार्टीले त्यो ढङ्गको हैसियतमा राख्नुपर्छ, सरकारले उहाँलाई त्यस ढङ्गबाट स्थापित गर्नुपर्छ र सरकारले उहाँलाई सहयोग गर्नुपर्छ काम गर्नको लागि।
जस्तो अघि यहाँले भन्नुभयो कि तपाईँ सभामुख हुँदाखेरि 13वटा दल, राजनीतिक दलहरू थिए, अहिले 6वटा छन्।
हजुर हजुर,
अब त्यसको तुलनामा त अहिले सदन संसद चलाउन सजिलो हुनुपर्ने होइन, तर अहिले झन् गाह्रो जस्तो देखिन्छ क्या। यसो सरसर्ती हेर्दा घरि एउटा उठेको छ, अर्कोतिर अर्को उठेको छ, एउटालाई बस भन्यो फेरि अर्को उठेको छ। यो सदन चलाउन चाहिँ कतिको सजिलो गाह्रो हुने रहेछ? अब हजुर एउटा अनुभवी व्यक्ति, सभामुख भइसक्नु भएको, अहिलेको सदन जुन खालले चलिरहेको छ नि, यसो हेर्दाखेरि एकदमै गाह्रो देखिन्छ क्या बाहिर। सभामुख डिपी अर्याललाई चाहिँ सदन चलाउन धेरै नै गाह्रो भएको जस्तो देखिन्छ सम्हाल्नलाई। यो कतिको सजिलो गाह्रो हुने रहेछ, हजुरको एउटा अनुभव सुनाउ न।
होइन, सभामुख भनेको एउटा रेफ्री हो। उसले निष्पक्षताका साथ नियमभित्र बसेर खेललाई सञ्चालन गरेर हेर्नुपर्छ।
हजुर,
त्यो एक प्रकारको खेल हो, सिस्टम हो। त्यसमा आफूले चुक्यो भने चलाउन गाह्रो हुन्छ। त्यसमा आफूले यसले जितियोस् यसले हारोस् भन्ने मनसाय राखियो भने मनसायभित्र राख्ने मात्रै होइन, त्यसका गतिविधि कुनै न कुनै ढङ्गबाट गरियो भने त्यो थाहा हुन्छ, त्यसको आधारमा उनले त्यो खेल सञ्चालन गर्न सक्दैन। अब यहाँ पनि के भन्दाखेरि हिजो मैले धेरैवटा दल थिए, त्यति मात्रै होइन 5वटा त स्वतन्त्र सांसदहरू थिए र उनीहरू आफ्नो अरू दल सरहकै हामी पनि जनताबाट छानिएर आएका मान्छे हौँ, हाम्रो हैसियत त्यही हुनुपर्छ भनेर उनीहरूको जिक्री रहन्थ्यो, विरोध रहन्थ्यो।
हो भन्छ।
त्यसमा सशक्तै उहाँहरूको कुरा हुन्थ्यो। तर संसदीय व्यवस्थामा गणितको खेल पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण हुन्छ। प्रतिनिधित्व एउटा कुराहरू, तर कतिजनाको प्रतिनिधित्व यो पनि हुन्छ भन्ने कुराको आधारमा उहाँहरूसँग ट्रिट गर्दाखेरि उहाँहरूले मान्ने कर लाग्थ्यो। ती चाहे प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कुरामा होस्, चाहे कार्य सञ्चालन व्यवस्थापन समितिको बैठकमा उहाँहरूको अनुपस्थितिको कुरालाई लिएर सबैका सबैलाई त उपस्थित गराउन सम्भव हुँदैन थियो।
हजुर हजुर,
यस्ता कुराहरूलाई म्यानेज गर्नलाई उहाँहरूसँग बहस गर्ने, छलफल गर्ने, त्यो वातावरणहरू बनाउने कामहरू गर्नुपर्थ्यो। 13-13वटा दल भएकोले गर्दाखेरि यिनीहरूलाई समन्वय गर्ने कुराहरू निश्चय पनि गाह्रो थियो। तर मैले त्यसलाई अप्ठ्यारोको बावजुद पनि उहाँहरूको साथ सहयोग पाएँ र सभा सञ्चालन गर्नुमा मुख्य गरी तात्कालीन राजसभाका मान्यहरूका केही हरकतहरू र अन्तिम अन्तिम कालमा उहाँहरूले 2 महिनासम्म बहिष्कार गर्दाखेरि पनि उहाँहरूले आफ्ना कुराहरू राख्ने, समयको सीमा तोक्दा तोक्दै पनि मैले के भनेदेखि 3 मिनटमा बोल्नुहोस् भनेका मान्यहरूले 17-17 मिनट बोल्दाखेरि पनि अब बोलेरै केही बिग्रिहाल्ने हो भनेर त्यो भनेर पनि मैले के भने सञ्चालन गरेर उहाँहरूले 2-2 महिनासम्म बहिष्कार पनि गर्नुभयो, 60 दिन 62 दिनसम्म पनि बहिष्कार गरेर जानुभयो।
माइक काट्यो भन्ने पनि छ है फेरि हजुरलाई अर्को आरोप।
तर एक
तपाईँले यसो भन्दै गर्दा नि राजसभाका सभापतिले तत्कालीन सभामुखले माइक काट्यो, तर हाम्रो नेतृत्वमा हुँदाखेरि माइक काटिँदैन भनेर उहाँले भाषणै गरेको नि बाहिर चर्चामा आएको थियो। अहिलेको गतिविधिमा कस्तो लाग्छ यसो हेर्दाखेरि? माइक त काटिएको छ अहिले पनि।
उहाँहरूले संसदलाई, संसदीय गतिविधिलाई, राज्य सञ्चालनलाई बडा हल्का ढङ्गबाट लिनुभएको छ र अहिलेको सत्ताधारी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेजीलाई म पहिलेदेखि राम्रो गरी जान्दछु। उहाँ जति बेला के भनेदेखि गृहमन्त्री हुनुभयो त्यति बेला पनि म सभामुख थिएँ। मैले उहाँलाई तपाईँमा क्षमता, योग्यता, तीक्ष्णता र गतिशीलता राम्रो छ, तर अलि आफूलाई परिपक्व र अलि जिम्मेदार भएर चल्नुहोस् है भनेको थिएँ।
अहिले उहाँहरूले छोटै समयमा एउटा विशेष घटना परिस्थिति देश गइरहेछ, अहिले यतातिर चर्चा नगरौँ, यस्तो बेलामा उहाँले संसद सुरु भएको पहिलो दिनमा नै सत्तारूढ दलको सभापतिको नाताले बोल्दा नि अब कहिल्यै माइक काटिने छैन भनेर दम्बका साथ उहाँ बोलेको मैले प्रत्यक्ष प्रसारणमा हेरेको छु र त्यसलाई समर्थन गरेर उहाँका दलका मान्यजीहरूले एकदम टेबल कुटेर समर्थन गरेको पनि देखेको छु।
ताली।
एक दोस्रो कुरो, त्यति बेला डोलप्रसाद अर्यालजी सभामुख निर्वाचित भइसक्नुभएकै थिएन, ज्येष्ठ सांसदको नाताले त्यस दिनको सभा चलेको थियो। त्यस पछाडि उहाँ निर्वाचित भएर आएको पहिलो बैठकमा नै अब अहिलेको सम्मानीय सभामुख डिपी अर्यालज्यूले चाहिँ माइक काट्ने कामहरू गर्नुभयो, जसको बारेमा मैले धेरै बोलिरहनु पर्दैन। झापाकै मान्यले चाहिँ त्यो बाहिर सार्वजनिक ढङ्गबाट बोल्नु भएको छ। त यसरी कसैलाई गाली गलौज गरेर होच्याएर ठुला कुरा गरेर जिम्मेदारी पुरा हुन्छ कि हुँदैन? एकछिनलाई ताली खानुभयो, ठुलो के भने जित उहाँले देखाउनु भयो, तर अहिले के गरिरहनु भएको छ? एक मिनटमा मान्छेले कुराहरू राख्न सक्छ? एक मिनटमा राखेर देशको समस्याको समाधान हुन सक्छ? संसदभित्र उत्पन्न भएका समस्याहरू एक मिनटमा के भनेदेखि हल हुन सक्छन्? मलाई 5 मिनट चाहिन्छ, 10 मिनट चाहिन्छ भनेकोलाई 10 को 10, 5 को 5, यो पनि कुराहरू हो नि। न्यूनतम व्यवहारिक ढङ्गको निर्देशनहरू पनि गर्न सक्नु पर्यो, आफूले गरेको निर्देशन कार्यान्वयन होस् भनेर पनि ध्यान दिनु पर्यो। यस्ता कुराहरूमा खुद के भनेदेखि सभापतिको त अब कहिल्यै माइक काटिँदैन भनेर ऐलान गर्ने, अनि पहिलो बैठकमै सभामुखले आफ्नो पहिलो ऐतिहासिक बैठकमै
माइक काट्ने।
सभामुखको त्यस्तो निर्देशन, त्यस्तो आह्वान छ, कहिल्यै नकाटिने आह्वान छ, उहाँले तुरुन्तै काट्ने। अब अहिले इस्युहरू यत्र उठिरहेका छन्, सांसदहरू बोल्न चाहिरहेका छन्, तपाईँ एक मिनटमा कुरा सिद्ध्याउनुहोस् भनेर एकै मिनटमा काट्ने। यी जे देखिँदैछन् यो उहाँहरूमा या त संसदलाई खिल्ली उडाउन चाहनुहुन्छ या त उहाँहरूमा यति केटाकेटीपन छ जसले गर्दाखेरि संसदीय व्यवस्था, सांसद, सभामुख, प्रधानमन्त्री, मान्यजीहरू सबैको के भनेदेखि मानमर्दन भइरहेको छ। त्यसको अर्थ हो सारमा नेपालकै मानमर्दन भइरहेको छ। तर के गर्ने, हामीले यसलाई हेर्ने, सुन्ने, स्वीकार्ने एउटा विशेष परिस्थिति छ।
भनेपछि अहिलेको हजुर,
यो दुःखद कुराहरू हो, खेदजनक स्थिति हो
भनेपछि अहिलेको सांसदहरू, प्रधानमन्त्री, सांसद, अब अघि यहाँले भन्नुभयो सभापति रास्वपाका, भनेपछि त्यो खालको परिपक्वता चाहिँ छैन भन्नुहुन्छ यहाँले।
एकदम। त्यो त एकदम देखिएन नि त, कहिल्यै माइक काटिँदैन भनेर भनेकै पहिलो बैठकमै माइक किन काट्ने त त्यसो भए? अनि त्यो परिपक्वता भयो त?
बोलेको पुरा भएन।
के बोल्ने के नबोल्ने यो त विचार गर्नु पर्यो नि,
भनेपछि कहिले माइकै काट्दैनौँ हाम्रो सत्ता आयो भने भनेपछि त्यो हजुरलाई चाहिँ सभामुख भएको भएर त्यो खालको आरोप लागेको थियो, त्यसमा हजुरको ध्यान गइरहेको छ अहिले।
होइन? त्यसो त
अनि बोल्ने गर्ने मात्रै होइन, सभामुख र उपसभामुखलाई नै चुनावमा उठाइदिनु भयो उहाँहरू त, होइन? तपाईँहरूलाई त त्यो खालको बनाइदिनु भयो नि त्यतिखेर।
त्यो त ठिक छ, ठिक छ भन्नाले अब त्यो त अब को को उठ्ने इच्छुक हुनुहुन्छ, कसैलाई रोक्न पाउने स्थिति हुँदैन, उहाँहरूको आफ्नो कुराहरू हो, त्यसमा त केही भएन। तर बोलेको कुरा त पुरा गर्नु पर्यो नि त,
भनेपछि रास्वपाले बोलेको कुरा पुरा गरेन।
होइन? कहिले माइक काटिँदैन भन्ने सबभन्दा बढी माइक काट्ने त यही रमिता हेरिराखिएको छ नि।
हजुर।
त्यसो गरेपछि अब मैले मान्नुपर्ने शासक पार्टीका सभापति रवि लामिछानेजी बोलेकोलाई कसरी हेर्ने, अनि अब अहिले सामान्य सभामुखजीले चलाइरहेको सभामा चाहिँ अब बोल्न जाँदा एक मिनटभित्र राख्नुहोस् भनेर एकै मिनटमा काट्ने कुरालाई कसरी हेर्ने? किन मैले पनि सभा सञ्चालन गर्दाखेरि 3 मिनट दिँदाखेरि अब मान्यजीहरूका मागहरू थुप्रै मैले पनि बिहोरेको छु। 3 मिनटको समय दिँदाखेरि पनि नपुगेपछि सञ्चालन गर्नको लागि, सौहार्दताको लागि, संसदको महत्त्वको लागि, स्वयं सभामुखको कुर्सीको गरिमाको लागि पनि मैले सञ्चालन गर्नको लागि समय दिएर गएको छु। अन्त उहाँहरूले पनि दिनुभएको छ, दिनुहोला। किन मैले एकजना धनकुटाका मान्यजी बोल्दाखेरि र म तल जाँदै जान्न के गर्नुहुन्छ भनेर उहाँले अलिक कडै शब्दमा चाहिँ प्रतिवाद गरेको पनि देखेँ। अब त्यस्तो स्थितिमा किन उहाँ पुग्नुभयो? यसमा अब त्यो मान्यजीको कमजोरी छ कि सञ्चालनमा कमजोरी छ? अब अर्को कुरा भनेको चेतावनी दिने कुराहरू गर्नै पर्छ, चेतावनी दिनुपर्छ। अब त्यति भएन निष्कासन गर्नुपर्छ, निलम्बन गर्नुपर्छ, यी तमाम कुराहरू गर्नुपर्छ।
तपाईँको कार्यकालमा चाहिँ कसैलाई चेतावनी दिने, निलम्बन गर्ने गर्नु पर्यो कि परेन?
तर मलाई सम्झना भएसम्म एकपल्ट एकजना मान्यज्यूलाई मैले चेतावनीको भाषा प्रयोग गरेँ। त्यसमा मैले भाषा सोझै प्रयोग गरेर यति नम्बर ऊ चाहिँ दफा म तपाईँको ध्यान आकर्षण गराउँछु भनेपछि उहाँ सम्हालिनु भएको
तर अहिले चाहिँ सम्हालिएला जस्तो छैन अहिलेको सदन हेर्दाखेरि।
छ। मेरो विचारमा संसदलाई सबैले बचाउनुपर्छ, बनाउनुपर्छ। उहाँहरू पनि संसदीय व्यवस्था अन्तर्गत नै आउनु भएको छ, संसदलाई मानेर आउनु भएको छ, संविधानलाई मानेर आउनु भएको छ। यसको महत्त्व र गरिमालाई विरोध गर्नेले पनि राख्नुपर्छ, सञ्चालन गर्नेले राख्नुपर्छ र यसको बिचमा सहमति गर्ने, समझदारी गर्ने, वातावरण बनाउने कुरालाई अन्यथा सेटिङ भयो के भयो भन्ने यहाँले अघि भन्दै हुन्थ्यो नि, त्यस्तो ढङ्गबाट गर्नु हुँदैन।
त्यो बाहिरका प्रश्न हुन् तिनीहरू चाहिँ
अनि सेटिङ त सेटिङै हुन्छ नि, अब मिलेर जाउँ, यो इस्युमा छाडिदिउँ, अब नियन्त्रण नगरौँ, अब उपरान्त के भनेदेखि प्रधानमन्त्रीका व्यवहारहरूमा करेक्सन गरिन्छ, अब विधिहरूलाई कार्यान्वयन गरिन्छ, तपाईँहरूका कुराहरूको सुनवाई हुन्छ।
बाहिर छलफल हुन्छ।
अब हाम्रा कुरा सुनवाई हो भने त्यहाँ न्यु खोल्नु पर्ने त के कुराहरू हुँदो र उहाँहरूको पनि त यो त सामान्य कुराहरू, तर त्यो पनि नभएको देख्दा पो गजब चाहिँ गजब छ।
हजुर, अन्त्यमा अघि यहाँले भन्नुभयो कि कुनै पनि सदनले पुरा कार्यकाल सदन सञ्चालन हुन पाएको छैन भन्दै गर्दा हामीले त्योभन्दा अगाडि हजुरको कार्यकालभन्दा अगाडि कार्यकाल त करिब करिब पुरा भएका पनि थिए। अब तपाईँहरूको कार्यकाल चाहिँ एउटा सडनली एउटा घटनाले गर्दाखेरि सबैजनाको रोकियो। अहिलेको सदन संसद चाहिँ कस्तो, कतिको यो पुरा कार्यकाल जाला जस्तो लाग्छ त?
अब अत्याधिक बहुमत मात्रै होइन, दुई तिहाईको बहुमत छ।
हिजो पनि थिए।
दुई तिहाईको बहुमतको दम्बको कारणले हो भने त्यो उहाँहरूले सोच्नुपर्छ। होइन, अब यिनीहरूले जे पनि पास गरिहाल्छन्, हाम्रा कुराहरू सुन्दै सुन्दैन भनेर हिंताबोधले अरूले गरेका हुन् भने उहाँहरूले पनि सोच्नुपर्छ। र यो नसोचिकन यसै के भनेदेखि यो अब चल्दैन, खतम हुन्छ, समाप्त हुन्छ अथवा संसद भङ्ग हुन्छ, विघटन हुन्छ भनेर सोच्नु हुँदैन। त्यो दिशामा जानु पनि हुँदैन, तर यसलाई ठिक ढङ्गबाट सञ्चालन गर्ने काममा लाग्नुपर्छ। त्यो लाग्नको लागि मुख्य गरी पात्रहरू अहिले प्रतिनिधि सभाका 275 जना भित्रै छ। अब त्यसले बनाएको सरकार, अब त्यसले बनाएको सभा सञ्चालनका व्यवस्थापनभित्रका अब सामान्य सभामुख, उपसभामुख वा अध्यक्ष मण्डल वा त्यसलाई सहयोग गर्ने संसद सचिवालय, यसले त्यसरी जानुपर्छ। र अहिले मैले चाहिँ यो धेरै चल्नु हुँदैन या चल्दैन, यसरी हुँदैन, यसले सिद्धिन्छ भन्ने परिकल्पना गर्दिनँ, तर यही ढङ्गबाट चाहिँ चल्नु हुँदैन। अहिले जसरी चल्दैछ यसरी चल्नु हुँदैन, सुव्यवस्थित ढङ्गबाट चल्नुपर्छ। र मुख्य गरिकन अहिले यो करिब 2 महिनाको गतिविधि हेर्दा सरकार संसदप्रति जिम्मेदार बन्नुपर्छ, जवाबदेही बन्नुपर्छ र सांसदहरू पनि सरकारलाई ठिक बाटोबाट सञ्चालन गर्नलाई ठिक बाटोमा हिँड्नुपर्छ। उहाँहरू पनि धाक धम्की र के भनेदेखि अब तथानाम गरेर हुँदैन।
दम्बले हुँदैन। हस्, thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद छ।